हामी केबल कारमा यहाँ चढ्नका लागि, मनोकामनाको केबल कारमा चढ्नका लागि टिकट लिएर इन्ट्रेन्समा पसिसक्यौँ।
अहिले चाहिँ हामी मनोकामना मन्दिर जाँदैछौँ। सबै परिवार केबल कारमा चढेर धमाधम सरर जाँदैछौँ।
केबल
यो कुन पो हो यो तल?
यो
त्रिशुली नदीको माथि, ठ्याक्क माथिपट्टि छौँ हामी होइन। हामी होल फ्यामिली यहाँ छौँ। यता मेरो छोरी, छोरो, यता आमा, कान्छी छोरी जाँदैछौँ माथि। हामी पशुपति बिहान गएर अनि अहिले यता मनोकामनातिर झरेका छौँ।
पछाडि हामी खोटाङ
खलेसी
पछि तनहुँ भोरबराई जाने प्लानमा छौँ।
वा हेर्नु त, घटा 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 गरेर त भएको।
पछाडि
हेर्न सक्नुहुन्छ तपाईँहरूले। घरहरू कति मजाको, अघि कस्तो क्युट देख्यो है।
यो मनोकामनाको केबल कार चढ्दाखेरि चाहिँ दुईवटा डाँडा पार गरेर मात्रै टपमा मनोकामना मन्दिर पुग्दो रहेछ। हामीले एउटा डाँडो कटेर अब अर्को डाँडो पनि चढ्दैछौँ। यो केबल कारको यात्रा चाहिँ निकै लामो नै लाग्यो मलाई चाहिँ, किनभने अहिलेसम्म मैले चढे जति केबल कारमा यो चाहिँ अलिक लामै लाग्यो। र पनि यसो परिवारसँग रमाइलो भइरहेछ एकदम। मौसम पनि यहाँको एकदमै तातो, अहिले एकदम राम्रो मौसम छ, एकदमै रमाइलो। डाँडा काँडाको बिचबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यूहरू छ है। यदि तपाईँहरू पनि नेपाल आउँदै हुनुहुन्छ भने यो मनोकामना मन्दिरमा चाहिँ आएर यसो दर्शन गरेर जानुभयो भने एकदम राम्रो हुने रहेछ। हेर्नुहोस् न, यस्तो रमाइलो ठाउँ छ। भाइ, कस्तो लाग्यो केबल कारमा, कस्तो लाग्यो?
मैले ड्याडीले अनि मम्मीले भन्नु खोजेको त्यहाँ तल गाई थियो।
हो र? के के देख्यौ त?
गाई मात्रै।
काव्या, कस्तो के लाग्यो? ठिक गाई रहेछ।
बहिनी यहाँ कस्तो रियाक्सन?
लु त छोरी।
छोरीलाई कस्तो के लाग्यो छोरा?
मजा लाग्यो कि तल छ त।
अनि अब एक्सपिरियन्स कस्तो के फिल भइरहेछ अब आफूलाई पनि? अरू मान्छे कोही फेरि यहाँ मनोकामना आउँदैछन् भने, साथीहरू भयो, कोही फ्यामिली मेम्बर्सहरू, कोही हाम्रो भ्युवर्सहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहन्छौ तिमी?
तपाईँलाई डर लाग्यो भने नगर्नु, प्रोटेक्सन छ कि सबै। यसरी पहिले आउँदाखेरि के माथि जाँदाखेरि यसरी सातो यसरी जान्छ कि, तर फेरि आउँछ।
सातो जान्छ अनि फेरि आउँछ। ए अँ।
भन भन भन।
अँ।
अनि कति धेरै डाँडाहरू हुन्छ कि अब यहाँ माथि धेरै टाइम लङ।
यस्तो नानी यस्तो देखेको थियो कि यस्तो डाँडा काँडा अहिलेसम्मको नानीले?
धेरै भ्यू छ, राम्रो भ्यू।
रमाइलो लाग्यो? आमालाई सोधौँ न, डाँडा काँडा राम्रो लाग्यो?
एकदम ठिक छ है।
आनन्द परिवारसँग खुसी लाग्यो।
ड्याडी, पछाडि हेर्नु कति फर्वे छु।
फर्किँदाखेरि चाहिँ अलिक स्पिडमा हुँदो रहेछ। यो जाँदाखेरि चाहिँ अलिकति उकालोमा अलिक स्लो नै हुँदो रहेछ, तर फर्किँदाखेरि चाहिँ एकदम स्पिडमा आउँदो रहेछ।
The white part that is
लु लु।
ए नानी होल्ड गर्नु कस्तो मजाको है।
एउटा गाउँ एकदम एकदम रमाइलो बढिया जग्गा छ।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
सर हामी।
हजुर। ओ माथि कान्छा माथि सुन्तला कस्तो मिठो बनाउने। हिँड अगाडि हिँड।
यता यता। कान्छी।
हामी मनोकामनाको दर्शन गरिसकेर हामी घरतिर अब पोखरातिर लाग्दैछौँ। हामी हिँडिसकेको
पोखराभन्दा अगाडि किनभने आज घरबारी नगएर भोलि पोखराबाट घरबारी आउनुपर्छ होला। एकदम एकदम एकदमै माथिबाट झर्दा चाहिँ पुरै एकदम स्पिड हुँदो रहेछ। यहाँ ठाउँ ठाउँमा मात्रै अलिकति स्लो हुन्छ। तपाईँको अलिकति हाइटदेखि डर लाग्ने मान्छे छ भने चाहिँ एकदमै यहाँ हेर्नु न, यो अब यस्तो स्पिड हुन्छ होइन, ठाउँ ठाउँमा त मुटु नै चस चसी बनाइदिन्छ क्या।
नानीले
अब कति मान्छेलाई चाहिँ हाइटदेखि डर हुन्छ नि त।
त्यसमा म पनि परेँ भन्नु न।
त्यस्तो मान्छेलाई चाहिँ अगाडि नै अलिकति अलिकति डर लाग्छ, तर यतिको थामिरहेको छु।
नानी, केही भन्नु छ? कस्तो लाग्यो?
ए, खेलाउन नकिनेर पो होला। पोखरामा गएर किन्नुपर्छ।
बुढीलाई कस्तो लाग्यो?
सातो भयो।
मन्दिर चाहिँ कस्तो लाग्यो?
मन्दिर चाहिँ राम्रो, तर
भगवान्सँग के प्रार्थना गरेको तिमीले त? भगवान्लाई के माग्यो?
होइन ल, हाम्रो घर सेफली ट्राभल गरेर आउनु कि नेपालबाट सेफली ट्राभल गरेर। हामी 30 डेज स्टे गर्छु, आज 4 डेज भयो। अब चाहिँ मलाई डर लाग्यो। अब स्पिड कुद्नु। अब मलाई डर लाग्यो।
होइन, यो जोइनमा जस्तै त्यो कनेक्सनमा स्पिड हुँदो रहेछ क्या। अब यो त पहिलो डाँडो हामीले तल झऱ्यौँ, अझै अर्को डाँडो अझै लामो छ त्यसको।
आमालाई कस्तो लाग्यो यात्रा? आमा, कस्तो लाग्यो यात्रा मनोकामनाको? अरू केही छ भन्नु? अब आउने मान्छेहरूलाई चाहिँ केही भन्नु छ?
स्पिड कुदेर मजा भयो, तर दिदी डर लाग्यो।